अनि साथीहरू, हाम्रो बिरयानीको तयारी हुँदैछ है। काकीले चाहिँ एकदम दही हाल्दैछ है। काकी, दही पनि हाल्नुपर्छ बिरयानीमा?
चिकन मेरिनेट गरेको।
ए, मेरिनेट गर्नु लागि सब यहाँनिर। के हो है? यहाँ हेर्नुहोस् गाइस होइन साथीहरू, यिनीहरू चाहिँ अब लाजले भुतुक्क। मैले क्यामेरा अन गरेको छु, के साह्रो लजाएको है हो। हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. अनि हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ दिन अनि नयाँ भ्लगमा। अनि साथीहरू होइन, आज चाहिँ मेरो घरमा चाहिँ पाहुना आएको छ। पाहुना चाहिँ को हो भन्दा चाहिँ मेरो देउरानी आएको छ हो। अनि उसले चाहिँ आजको चाहिँ अब रेसिपी चाहिँ के छ भन्दा चाहिँ आज चाहिँ एकदम बिरयानी होइन, बिरयानी चाहिँ मेरो देउरानीले बनाउँछ। सो त्यही भएर आज म हजुरहरूलाई के भन्छ बिरयानी चाहिँ अब कसरी बनाउँछ त्यो पनि म सबै तपाईँहरूलाई सेयर गर्नेछु नि ल। बनाउने चाहिँ म होइन हो, देउरानी हो। उसले चाहिँ एकदम दामी बनाउँछ हो। सो म हजुरहरूलाई देखाउँदैछु, हेर्नुहोस् कि। एकदम मेरो देउरानी हो। उसले चाहिँ आज चाहिँ एकदम बिरयानी, गायत्रीको हातको चाहिँ आज बिरयानी खाने हो। अनि उसले तयारी गर्दैछ यो चिकन। यो चिकन चाहिँ अब लोकलै भन्छ सम्झिनुहोस् है, यो उयो चाहिँ होइन, ब्रोइलर चाहिँ होइन हो। अनि दही पनि रेडी, अनि मसलाहरू यी रेडी हुँदैछ हो। अनि यसमा हात बटाउँदैछ मेरो छोरीले पनि हो काकीलाई। अनि यहाँनिर चामल चाहिँ तातो पानीमा भिजिरहेको छ। अनि मेरो छोरा चाहिँ यहाँनिर खेल्नुमा मस्त छ है। अनि साथीहरू, हाम्रो बिरयानीको तयारी हुँदैछ है। काकीले चाहिँ एकदम दही हाल्दैछ है। काकी, दही पनि हाल्नुपर्छ बिरयानीमा?
चिकन मेरिनेट गरेको।
ए, मेरिनेट गर्नु लागि सब यहाँनिर। के हो है? यहाँ हेर्नुहोस् गाइस होइन साथीहरू, यिनीहरू चाहिँ अब लाजले भुतुक्क। मैले क्यामेरा अन गरेको छु, के साह्रो लजाएको है हो। दुई बहिनी चाहिँ अब लाजले भुतुक्कै हुन्छ हो, किन चाहिँ लजाएको ल हजुरहरू। अनि साथीहरू होइन, काकीले चाहिँ यहाँनिर, गायत्री काकीले चाहिँ यहाँनिर यी दही हो, दही चाहिँ यो चिकनमा हालेर है, अरू मसलाहरू पनि हालेको हो काकी। अँ गायत्री, यो चाहिँ मेरिनेट गर्दैछ गायत्रीले हो। अनि म चाहिँ यहाँनिर भिडियो बनाउँदैछु, हजुरहरूलाई यहाँ देखाउने छु, सेयर गर्नेछु कस्तो हुन्छ आजको रेसिपी है, कस्तो बनिन्छ भनेर। अनि तपाईँहरूलाई म सबै आजको देखाउने छु नि, खाएर पनि टेस्ट गरेर पनि। अनि यो दही चाहिँ खै अलिकति खानु पर्ला हौ, म त चिनी हालेर मिठो हुन्छ हौ दही। म चाहिँ एकदम आजको भिडियो गर्ने मात्रै काम है साथीहरू मेरो चाहिँ, किनभने मलाई चाहिँ अलिकति यस्तो राम्रो राम्रो कुरोहरू होइन, राम्रो मिठो मिठो आइटमहरू बनाउनु चाहिँ आउँदैन मलाई चाहिँ साथीहरू होइन। बिरयानी त झन् ट्याक्कै आउँदैन, खानु चाहिँ आउँछ हो, बनाउनु चाहिँ ट्याक्कै आउँदैन।
तैँले अस्ति बनाएको थिइस्? यसले बनाएको थियो दिदी।
डढाएको थियो डल्लै।
हेर्नु, दुई प्लेट खाएँ कि कस्तो मिठो भयो भन्दै।
अन्त भोकको झोकमा त मिठो भयो कि फेदमा हेरेको थियो र डल्लै मसलाहरू डढेको पो रहेछ।
बेलुका बेलुका खाऊँ भनेर चाहिँ राखेको थिएँ कि 4 बजी नै फेरि खाएछ हो। त्यहाँदेखिको चाहिँ मलाई अहिले त्यस्तो भनेर चाहिँ सुहाएन है।
अस्ति मेरो छोरीले पनि बनाएको थियो हो। के सबै हालेका के? ए साथीहरू, अब यसलाई चाहिँ मेरिनेट भइसक्यो। अब यसलाई चाहिँ एकदम छोपछाप पारेर चाहिँ आधी घन्टा जस्तो चाहिँ यसलाई चाहिँ राख्नुपर्छ। गायत्रीले चाहिँ होइन उयो बनाउँदैछ, यिनीहरूले चाहिँ होइन त्यो तयारी गर्दैछ बिरयानीको लागि। अनि मैले चाहिँ हेर्नुहोस् दहीमा चिनी हालेको हौ साथीहरू। मलाई चाहिँ जस्तै मिठो दहीमा पनि चिनी हालेर मात्रै मिठो लाग्छ हो। आउनु प्रज्ञान, तिमीलाई दही खानु आँटेको।
हेलो।
ओके, आउनुहोस् त प्रज्ञान, भोलि बनाउनुपर्छ नि। प्रज्ञान आउनु न। मिठो मलाई चाहिँ नि दहीमा चाहिँ पुरा चिनी हालेको दही मात्रै मिठो लाग्छ।
लस्सी बनाएर खानु नि, म बनाइदिन्छु त, भोलि ल्याउनु ल, म लस्सी बनाइदिन्छु।
अझै यो गायत्री, यो दहीमा त नि
मिक्सी छ तपाईँको?
छ।
लस्सी बनाइदिन्छु ल।
ओके। गायत्री काकी आएको छ भने चाहिँ एकदम दामी दामी मिठो मिठो आइटमहरू खेलाउँछ उसले, दामी दामी पकाउँछ कि। सो त्यही भएर मलाई चाहिँ अब शान्ति भएर बसिरहेको छु गायत्री। उसले किचनमा सबै बनाइदिन्छ हो, किनभने मलाई चाहिँ मलाई त अब अरूले आफूले पकाएको खाएर वाक्कै लाग्छ, अरूहरूले बनाएको खानु मनपर्छ, म त आफूले पकाएको मिठै लाग्दैन हो। अन्त म चाहिँ दही खाँदैछु।
म नि आँखा पोलेर।
प्याज काट्दा त्यस्तै हुन्छ। अब आँखा पोल्यो, भोलि पर्सि सासू ससुरा सहँदैन रहेछ तैँले।
म त आमा बाउ पनि सहदिनँ नि।
ओ गायत्री, हेर आमा बाउ पनि सहँदिनँ भन्दैछु यसले।
आऊ दिदी।
आऊ।
म त झन् प्याज काटेको छेउमा उभिनु पनि सक्दिनँ, तपाईँले के भन्नुहुन्छ? अब एकैछिनमा हुन्छ यो। चामल अलिक भिजोस् न, चामल र पकाउँछु नि त।
प्रज्ञान आऊ।
भर्खर अन गरेको।
हामी चाहिँ चारजना छौँ आज चाहिँ घरमा, चारजना है।
भाइ, ऊ ए पक्कु भाइ।
हाम्रो चाहिँ अब एकदम त्यो उयो हुँदैछ नि त अहिले चाहिँ है, मसलाहरू सबै रेडी हुँदैछ नि त, सो त्यही भएर एकछिन है दही खाँदा टाइम पास गर्दैछु।
नहाल है हाँसेको।
अनि साथीहरू यो अब सादा पानीमा चाहिँ अनि रिफाइन हो यो उसले यो तेजपत्ता हालेको छ। अनि यसमा चाहिँ अब सल्ट पनि हाल्यो है, हाल्यो।
सल्ट।
अब यसमा चाहिँ के हाल्नुपर्छ, यसरी पानी चाहिँ उम्लिनु पर्दो रहेछ। अघि नै अब मैले भनिहालेँ के के हालेको छ भनेर। अनि त्यसमा चाहिँ यो हाल्दैछ साथीहरू। हाम्रो चाहिँ मेरो चाहिँ अब डेक्ची चाहिँ अलिक मसिनो मसिनो मात्रै छ कि, नअट्ने भएर चाहिँ मक्टुमा बनाएको है, खिसी चाहिँ नगर्नुहोस् है हजुरहरूले है, किनभने यसमा चाहिँ ढक्कन पनि सजिलो हुन्छ हो। अनि डेक्चीहरू चाहिँ अलिक मसिनो मसिनो मात्रै छ नि त, धेरै अब अलिक बेसीहरू चाहिँ पाक्दैन, अट्दैन। सो त्यही भएर हामीलाई मक्टुमा सजिलो भनेर मक्टुमा बनाउँदैछौँ। अनि साथीहरू होइन, यो चाहिँ अघि प्याज काटेको थियो नि मेरो छोरीले, यो चाहिँ अब हल्का फ्राई गरेर ब्राउन बनाएर चाहिँ निकाल्नु पर्ने रहेछ कि, तर अलिकति डढ्यो हो यो है गायत्री। हामी गफको धुनमा यो चाहिँ अलिकति ब्राउन बनाउनु पर्थ्यो, तर निकै ब्राउन अब कसै डढेको उयो भयो। अनि यहाँनिर चाहिँ हो यो के के अब मरमसलाहरू चाहिँ यहाँनिर हुँदैछ हो।
मिन्ट लिभ्स हो, इलायची,
सबै चाहिँ के के छ काकी?
मिन्ट लिभ्स, इलायची, ओनियन हो। अन्त अरू के हुन्छ, यो सिन्कौलीलाई सिन्कौली भन्छ होइन,
सिन्कौली। अनि यसमा चाहिँ त्यो हाल्नुपर्छ,
यो टमेटो।
टमेटो हाल्नु पर्दो रहेछ। म पनि सिक्दैछु साथीहरू हो, हजुरहरूले पनि हेर्नुहोस्। अनि म हजुरहरूलाई तपाईँहरूलाई म टेस्ट गरेर पनि बताउने छु लास्टमा है, अन्तिममा। यो यसरी बनाउनु पर्ने रहेछ। अनि मैले हजुरहरूलाई अघि नै भनिहालेँ, हामीले चाहिँ मक्टुको यो भाँडामा पकाउँदैछु, हजुरहरूले खिसी चाहिँ नगरिदिनुहोस् है, है भाँडा सानो छ। अनि साथीहरू यो चाहिँ राइस अघिको थियो नि जो अघि बनाएको, यो चाहिँ है, यो चाहिँ निकालेर पनि यसको यो हल्का चाउलिनी फ्याँकेको, चाउलिनी भन्छ होइन, तारेको, त्यो पानी चाहिँ तारेको राइसको हो।
गोल्डी राइस तारेको भनौँ न।
यसमा यो तेजपत्ता पनि छ। आज चाहिँ एकदम स्पेसल डिस छ, हाम्रो काकीले बनाउनु हुँदैछ हो। अनि यो मेरिनेट गरेको यो चिकन चाहिँ झन् 1 आवर जति चाहिँ भइसक्यो है काकी। अब यो चाहिँ भइसक्यो, अब चाहिँ यसलाई चाहिँ हाल्छ होला है।
अलिकति हर्दीहरू हाल्छु ल कलरको लागि।
ओके, गर्नु त के के गर्नुहुन्छ हेरौँ। हर्दी, अनि यसमा आउँछ यो कलर खोर्सानी, खालि कलर हो यो चाहिँ हो, अनि पिरो चाहिँ होइन,
पिरो त नहाल्नु होला है, नानीले खाँदैन।
पिरो नानी छ नि त, नहाल्नु है। यस्तो गर्नुपर्ने रहेछ है साथीहरू हो, मैले पनि हेर्दैछु। अब चिकन हाल्नुपर्छ कि के हो?
एकछिन नम्बर अलिअलि पाकोस् न।
ओके होइन, चिकन हाल्ने बेला भयो होइन। यसमा यो अघि मेरिनेट गरेको चिकन चाहिँ अब लाउनु हुँदैछ होइन। यसमा यसरी बनाउनु पर्दो रहेछ, मलाई पनि याद भयो नि है, यस्तो बनाउनु पर्दो रहेछ है। कलरहरू अलिक कम्ती सोया ससहरू चाहिँ हाल्छ नि कि पर्दैन हाल्नु? ससहरू पर्दैन। ग्यास निभे क्या हौ? ए होइन। सो साथीहरू होइन, अब हाम्रो बिरयानी ओपन हुँदैछ है। ढ्यान्ट्याङ। उही साथीहरू यो चाहिँ होइन, अघि अब मैले तपाईँहरूलाई चाहिँ होइन उयो के भन्छ त्यो उयो चिकन पकाउँदा गर्दा चाहिँ मैले त्यो राइस हालेको चाहिँ भिडियो गर्नै बिर्सेछु होइन। सो त्यही भएर त्यो चिकन बनिसकेर चाहिँ त्यो माथिबाट चाहिँ यो राइस हालेको थियो हो। अनि हालेर त्यहाँदेखि यसरी है माथिबाट अब के भन्नु अब गार्निसै गरेको भन्नु पऱ्यो। खै काकी हेरौँ मुनि कस्तो छ। वाउ, त्यस्तो मुनि छ। अन्त एक भाँडा भएछ त गायत्री, हामीलाई त 2 दिन पुग्छ होला है। अब चलाउनु पर्छ कि के गर्नुपर्छ यसलाई चाहिँ?
भयो पाक्यो, यति खानु पस्किनु।
यति नै हो, यसरी हो। फेरि यी हेरिहाल्नुहोस्, अब यो भर्खर चलिँदैछ हो। अब चाहिँ यहाँनिर प्लेटिङ हुँदैछ हाम्रो यो उयो के भन्छ बिरयानी प्लेटिङ हुँदैछ साथीहरू। अब हेर्नुहोस् त, म तपाईँहरूलाई सबै यो उयो गरिसकेर देखाउने छु हजुरहरूलाई होइन। हाम्रो रेडी भयो बिरयानी हो। अनि साथमा यो कोक पनि छ, यहाँ काकीले कोक पनि लाउँदैछ। हाम्रो प्रज्ञान फोन राख्नुहोस् नानी, तपाईँ पनि बिरयानी खानुहोस्। अनि यो रायता बनिएको छ हो, प्लेन एकदम, यसमा चाहिँ अनियन मात्रै हालेको छ। अनि हाम्रो बिरयानी हो। पुरा भोक लागेको छ साथीहरू, एकदम प्लेटमा चाहिँ भरिभरि छ भर्के। अनि यो कोकसँग हामी चाहिँ एकदम यी लिएको बिरयानी होइन, हाम्रो काकीले बनाउनु भएको। अनि टेस्ट गरेर भन्छु कि कस्तो छ भनेर हो। अनि यसमा मैले हजुरहरूलाई देखाइदिएँ चाहिँ रायता होइन, अघि उब्रेको यो दहीको चाहिँ। अनि यसमा चाहिँ रायतामा चाहिँ हामीले उयो के भन्छ है। काँक्रा भएको भए चाहिँ राम्रो हुन्थ्यो भन्नु खोजेको खासमा चाहिँ, बुझ्यौ? यसमा चाहिँ रायतामा चाहिँ यो चाहिँ एकदम प्लेन भयो, यो अनियन मात्रै भयो हो। अनि सो अब हामी यसरी लगाएर खाने।
बिरयानी त फेरि हातले खाएको मिठो नि।
बिरयानी म चम्चीले खाने, हातले हतपत खाँदिनँ कि।
हात धुनु अल्छीले।
लु काकी, यो हाल्यो, हात धुनु अल्छीले भन्दैछ हेर्नु। सो साथीहरू, अब खाएको हो। अम्बो, यी पत्ता चाहिँ सबसे ठुलो हाल्दैछ काकी। लु, यो साइड यसो गर्छ है। ल है, टेस्ट गरौँ। First bite guys.
खाइसक्यौँ हामीले। कस्तो भएछ?
दामी।
दामी, एकदम दामी भएछ साथीहरू होइन। यसमा एउटै कुरोको कमी भयो, हामी चाहिँ गफको धुनमा बातको धुनमा के बिर्स्यौँ भन्दाखेरि चाहिँ हामीले पोटेटो उयो त्यो के भन्छ आलु लाउनु चाहिँ बिर्सेछौँ है।
सिलगढीमा दोकानमा पाउने जस्तै।
हौ, आलु चाहिँ बिर्सेछौँ गफको धुनमा। दुईजना अब भेटेपछि कस्तो डरलाग्दो गफ हुन्छ हो। सो त्यही भएर लु खाइने।
प्रदीप्ति कस्तो भएछ?
मिठो। अस्ति मेरो डढेको थियो है।
कुखुरा यो चिकन चाहिँ अलिकति, अलिक चिकन पनि लोकल पऱ्यो नि त यो, त्यो भएर पो त अलिक कडा कडा छ।
ए।
यस्तो पिसहरू त पाइनँ त मैले, एक पिसहरू त।
हाल्नु गइरी।
ल। होइन, अहिले म हाल्छु।
तिमी खाऊ, तिमी खाऊ, हालेर खाऊ ल काकी।
Thank you.
अहिले म अलिक कति कुरोहरू काटिहाल्छु।
मलाई त मासुभन्दा पनि भात मात्रै मिठो लाग्छ बिरयानीको।
अनि हाम्रो काकीले चाहिँ एकदम दामी बनाउनु भयो साथीहरू, दामी मिठो भन्दा मिठो भयो।
ढाँटेको चाहिँ होइन भन्नु न, ढाँटेको चाहिँ होइन है भन्नु न।
अन्त कसले ढाँट्छ हौ, ढाँटेको हो क्या हौ?
रिल्स उसले हेर्दैन रहेछ भिडियो है, भिडियो पनि भन्छ नि युबीले है, ढाँटेको त होइन, कस्तो मिठो भएछ भन्छ।
मिठो भएर कि, तर ढाँटेको चाहिँ होइन ल भन्छ, सबैले पनि भन्छ नि त।
याद थिएन नि।
हुन्छ त, हामी त भिडियो हेर्छौँ नि त, उसको फ्यान हो नि त म।
अनि साथीहरू डल्ले पनि छ, यो डल्ले चाहिँ पोहोरकै हो, तेलमा
म पनि हेर्छु त।
युबी होइन, इजरायलमा छ होइन, उसको फ्यान हो नि त।
भिजाएर राखेको हो, तेलमा भिजाइराखेको यो
बाजे बाजेको
बाजे कस्तो मजाले खाँदैछ है।
हो, पोहोरकै हो डल्ले, यो पालिको चाहिँ होइन। अब यो पालिको पनि अब लाउने बेला भइसक्यो नि। यो डल्लेसँग काकी खुवाऊ है।
तपाईँले फुटाएर दिनु न आधी।
ए पिरो खतरा छ, खतरनाक छ पिरो चाहिँ साथीहरू। हाम्रो काकीले चाहिँ बिरयानी हातले खान्छ अरे, म चाहिँ चम्चीले नै खान्छु हो, किनभने दुईजना चेन्ज गर न।
प्रदीपले पनि त हातले खाँदैछ। लैजा, अघि खाइसकेँ।
कोक है साथीहरू यो चाहिँ दामी लाग्यो। अनि क्यामेरामा चाहिँ हामी दुईजना मात्रै छौँ, छोरी अनि छोरा चाहिँ दुईजना चाहिँ ब्याक क्यामेरा छ साथीहरू है, खाँदैछ।
दामी डल्ले।
टेस्ट दामी छ है।
बहिनीको खोर्सानी मन परेन।
डल्ले हरियो है, मिठो हुन्छ है।
साथीहरू मलाई चिकन चाहिँ नि यो चाहिँ मलाई यसको चाहिँ सुप खानु मन थियो, कस्तो अघिदेखि सुप खान्छु मेथी हालेर भनेको थियो, उहाँहरूले बिरयानी खुवाउनु भन्यो नि त।
मेथी हालेर।
मैले होइन, मैले। रायता कस्तो भएछ प्रदीप्ति?
मिठो भएर तिन ताल हालिसकेँ।
पटेटो पनि दामी, ल अन्डा पनि हालेको थियो त तपाईँले अस्ति,
अन्डा हाल्दा पनि हुन्छ, नहाल्दा पनि हुन्छ।
अन्डा पनि हालेको भएको चाहिँ डल्लै हालेको थियो, अन्डामा त हाल्छ हो। अनि साथीहरू होइन हामीले चाहिँ खाइ पनि सके हो। अब अघि खाँदै गर्दा चाहिँ अब हामीले चाहिँ आरामले नै खायौँ नि त, गफ गर्दै नै। अब भिडियोहरूमा अब भिडियो गर्दै नै खाना खाँदाखेरि चाहिँ अलिकति अब म त ठिकै नै छु होइन, मेरो अब ऊ गायत्रीलाई चाहिँ अलिकति कम्फर्टेबलै भएन उसलाई होइन, भिडियो अब गर्दै खानु चाहिँ अब उसलाई अलिकति कस्तो लाग्यो। सो त्यही भएर चाहिँ भिडियोलाई चाहिँ अब मैले त्यतिकै स्टप गरेँ हो। अनि अब कति चाहिँ अब भिडियोहरू अब जस्तो अब क्यामेराहरूको अगाडि अप्ठ्यारो मान्छ नि त, मलाई त अप्ठ्यारो लाग्दैन, केही झै लाग्दैन हो। अनि त्यही भएर चाहिँ मैले चाहिँ अब भ्लगलाई चाहिँ स्टप, भिडियोलाई चाहिँ स्टप गरेर चाहिँ अनि हामी चाहिँ आरामले नै गफ गर्दै नै खायौँ। अनि खाइपिई गरिसकेर प्लेटहरू पनि सबै थन्काइसकेँ हो, थन्काइसकेँ। उनीहरू त रुममा पनि गइसकिसक्यो। देउरानी आज नै आएको नि त ऊ बहिनी होइन, देउरानी हो मेरो चाहिँ। अनि आज नै आएको, अघि बिहानै आइपुगेको चाहिँ। अनि हामी गफहरू गर्दा ओर्दा सो त्यही भएर उसले अब बनाएको बिरयानी पनि अब धेरै मिठो भयो हो, मिठो भयो। किनभने मलाई त त्यस्तो अब के के केहरू बनाउनु चाहिँ त्यति आउँदैन, बनाउनु त बनाउँछु होइन, त्यस्तो बिरयानीहरू के केहरू बनाउँछु त्यति मलाई आइडिया नै छैन हो।
अनि मिठो भयो, उसले बनाएको थियो, कस्तो अब सबै कुरो नै हालेको थियो। अनि दुईजनाको गफको धुनमा चाहिँ त्यही हो, आलु हाल्नु चाहिँ बिर्सेछौँ हामी होइन। अब भेटेपछि अब जेठानी देउरानी भेट भएपछि त्यस्तै हो, गफसफहरू हुन्छ हो। अनि त्यही भएर आलु हाल्नु चाहिँ बिर्सेछु, तर सबै कुरो मरमसलाहरू त हालेको थियो, धेरै मिठो भयो हो। अनि खाइपी गरेर चाहिँ अब त्यत्तिकै अब चाहिँ फेरि उनीहरू रुममा गइसकिसक्यो। अब हामी गफसफ पनि अब फेरि गएर गर्ने हो हो। अनि हतपत भेटघाट हुँदैन, कोही कोही बेला त हो भेटघाट हुने भनेको। अनि साथीहरू, यति भन्दा आजको भ्लगलाई पनि म यहीँ इन्ड गर्न चाहन्छु। हजुरहरूलाई कस्तो लाग्छ हेरेर like, comment, share and subscribe गरिदिनुहोस् होला। So bye bye, see you in the next vlog.